परमेश्वरी मनकामनामै यो गिट्टी कुटेर 1 करोड जति कमाउनु पाइयो भने अहिले खैरेनीमा एउटा अग्लो घर बनाएर बस्नुहुन्थ्यो।
1 करोड? 1 करोडमा कतिवटा सय हुन्छ नि?
खै कतिको कति, अब आफूले पनि कहिले देखाएको छैन। अहिले ठेकेदार आयो भने सोधौँ कति हुँदो रहेछ।
1000 पाए त तिमीलाई औषधि गर्नलाई लानुहुन्थ्यो। रातो दिन यसरी खोकिरहन्छु।
राजालाई खोराकी पुगेन, यस्तो गाह्रो काम गर्नु छ।
भनेको त हो नि, अब मान्ने भए पो त। यसरी काम नगर, गाह्रो हुन्छ, तिम्रो बिरामी मान्छे भन्यो, भनेकै मान्दैनन्, भनेकै मान्दैन तिमी, अब म के गर्नु?
हेलो।
ए साउ, मेरो छोरी गाजलीलाई एकचोटि बोलाइदिनुहोस् न।
अहिले कामको बेला बोलाउनु मिल्दैन।
उसको बाउ बिरामी छ क्या।
ए गाजली, तिम्रो फोन आएछ।
हेलो। ए छोरी हो, गाजली हो?
को बोले?
म तेरो आमा बोलेको क्या।
अँ भन न, सुनिरहेको छु क्या।
तेरो बाउ साह्रै बिरामी छ नानी, भोलि हामी आउन लागेको नि। त बस अड्डामा आइज है छोरी, आइज है त।
ल ल।
यो नर्सिङ होम भनेको चाहिँ नि क्या हो नि छोरी?
किन आमा?
ठेकेदारले भनेको अब सरकारी अस्पतालमा एकदम धेरै कुर्नु पर्छ रे, नर्सिङ होममा भयो भने चाहिँ चाँडै हुन्छ भनेर भनेको थियो, त्यसैले सोधे।
अनि ठेकदारले चाहिँ पैसा कति पठाछन् नि?
400 रुपियाँ पठाइदिएको छ।
एकपटक लामो सास तान्नुहोस् त। ल अब यता फर्किनुहोस् तपाईँ।
छाती दुखेर एकदमै उद्दुम भयो डाक्टर साहब, श्वास पनि आउने त्यत्तिकै असाध्यै दुःख भयो डाक्टर साहब। एक ट्याब्लेट औषधि खाएर चट्टै निको पारिदिनु पर्यो डाक्टर साहब मलाई।
तपाईँको मुटुमा केही खराबी छ जस्तो छ, एकपटक इको गर्नुपर्छ।
यो इको भनेको के हो डाक्टर साहब? इको गऱ्यो भने निको हुन्छ?
इको भनेको तपाईँको मुटुको अवस्था के छ भनेर फोटो खिचेर थाहा पाउने।
यो नागरिकताको फोटो हेरेर मुटु ठिक छ छैन थाहा हुँदैन हजुर? नागरिकता छ होइन, ठिक हो न, नागरिकता त सँगै लिएर हिँडेको छु, ठाउँ ठाउँमा जताइरहनु पर्छ।
त्यो नागरिकताको फोटो चाहिँ बाटोमा जसले चेक गर्छ त्यसलाई देखाउनुहोस्।
पैसा कति लाग्छ डाक्टर साहब इको गर्नलाई?
इको गर्नलाई 800 रुपियाँ लाग्छ।
300मा गरिदिनु न डाक्टर साहब।
त्यही त डाक्टर साहब, अहिले त्यो इको गर्नलाई हामीसँग पुरा पैसा छैन, त्यसकारण अहिलेलाई यी मात्र गरौँ, पछि पैसा भएपछि को चाहिँ पछि गरौँला, हुन्न डाक्टर साहब?
ल पैसा जम्मा गराएर इको गरेर त्यसको रिपोर्ट लिएर आउनुहोस्।
नमस्ते हजुर।
ए विनोद, यतिखेर कहाँ जान लागेको हँ?
बाहिर जा ला, बस्दा बस्दा बोर भइसक्यो।
धेरै बाहिर निस्किने बानी नगर्न, काल बेला राम्रो छैन। ए गाजली, कसलाई लिएर आएको हँ तैँले?
मेरो बा आमा बिराम भएर गामबाट आउनुभएको। आमा, बा, हाम्रो घरपति।
नमस्कार हजुर, नमस्कार हजुर।
ए सन्चो नभएर ल्याएको?
हजुर।
ल चाँडो डाक्टरकोमा लगेर जाउँ। जाउँ।
ए यसलाई भित्र पस्नु नदे। ए भाग्दैनस्, तँलाई मैले जुत्ताले हानु। हानु अझै जुत्ताले। कहाँ हजुर? हजुर दाताहरूलाई पनि मैले कहीँ जुत्ताले हिर्काउँछु हजुर। त्यो एउटा टिके आउँछ कि हजुर, त्यो टिके आयो कि एक दुईजना केटीहरू हराउँछन् हजुर। हस् त।
साउजी, मलाई 1600 जति पेस्की दिनु न, गामबाट बा बिराम भएर आउनु भएको छ।
मसँग नि कहाँबाट छ र पैसा? ल यति लैजाऊ।
यतिले त अलिक पुग्दैन साउजी, मेरो बा एकदम बिराम हुनुहुन्छ।
छँदै छैन पैसा, मसँग कहाँ हुन्छ? ल ल यति लैजाऊ, ल जाऊ जाऊ ल, म यहाँ काम गरिरहेको छु।
ए घरेली, ओहो त त तरुनी भएछस् नि, तेरो जिउ त भत्तै बढेछ। तेरो त्यो साउको दिमाग ठिक छैन कि क्या हो? त्यसले त मलाई देख्न साथ कुकुरले झम्टा जस्तो झम्टिन लाग्यो। त्यसलाई अहिले म त्यो रेबिजको इन्जेक्सन ल्याएर लगाइदिन्छु। अनि त आज कहाँ जान लाग्यो अहिले चाहिँ त?
बा बिराम भएर गाउँबाट औषधि गर्न लिएर आएको छ।
ओहो, तेरो बाउ सुकुरमान बिराम भएको, त्यसलाई त औषधि गरिहाल्नुपर्छ। असाध्यै माया लाग्छ मलाई त्यसको। ल ल हिँड, म जति औषधि गर्नुपर्छ म गर्छु। ल हिँड, ल हिँड।
मुख्य कुरो ओखती गर्नलाई पैसा छैन कि के गर्ने अब? ओखती गर्ने भनेर आएको हो, पैसा छैन, महँगो रहेछ।
गालामा थप्पर पट्याङ्ग दिउँ तँलाई। म छैन तेरो साथी मरेको छु म। कस्तो बदमास मान्छे हेर यो। तैँले हेर, मलाई सानो बेलामा चप्पल मेरो चुरिँदाखेरि तैँले मलाई चप्पलको फित्ता किनिदिएको थिइस्। त्यो गुण मैले तँलाई बिर्स्याएको छु, तिर्नु पर्दैन मैले तँलाई। जति पैसा लागे पनि म तँलाई लगेर ओखती गरिदिन्छु अस्पतालमा लगेर। हिँड कुरोका मोरा। ल अस्पतालमा हिँड।
गर्ने के गर्ने अब, आफै उठेर हिँड्न सक्ने अवस्था पनि छैन।
उठेर हिँड्न नसकेर हुन्छ, म छैन सँगै बोकेर ल्याइदिन्छु। नडराउन भाउजू, तिमी चाहिने भन्दा डराउने मान्छे।
होइन
ल हातले बुया बुया, तिमीलाई भन्दा धेरै मलाई यसको माया लाग्छ।
होइन, बिस्तारै नि बाबु, बिस्तारै, बिरामी मान्छे, बिस्तारै।
होइन, के गर्ने अहिले गइहाल्यो भने
होइन बाबु, ओ
तँलाई औषधि गरेर लिएर आएर म घर पठाइदिन्छु।
भोलि जानु।
ओहो, फेरि यस्तो बेलामा मोबाइलमा फोन आउँछ। एकछिन।
हेलो, ए टिकेको मोबाइलमा फोन गरेर को बोल्यो अरे? टिकेको मोबाइलमा फोन गरेर टिके बोल्छन्, को बोल्छ? त्यो नेपाली क्लाइन्टहरूसँग चाहिँ अलि गाह्रो मान्छन्, विदेशी क्लाइन्टहरूसँग भने मान्छन्। त्यो नेपालीहरूले धेरै हल्ला गर्छ अरे क्या। ल म अहिले एकदम धेरै बिजी छु, मलाई 2 घन्टापछि फोन गर्नु। ल म तँलाई पनि एकदम राम्रो काम मिलाइदिन्छु, बुझिस्? त्यो 1600 माग्दाखेरि 3200को गाडी गरेर काम कसले गर्छ? धेरै पैसा कमाउँछस् तैँले। ल आइज गजले तेरो बाउलाई सन्चो नभए देखेर रातभरि निन्द्रा लागेन ल चिन्ताले। आफूभन्दा ठुलो मान्छेले जे जे कुरा भन्छन् त्यो कुरा मान्नु, नाइ नास्ती केही कुरा नगर्नु। त्यति गरिस् भनेदेखि तँलाई जिन्दगीभर लाउन खान कहिले दुःख हुँदैन। हेर छोरी, आइज।
हँ? नाइ नाइ नाइ, अँ म त मान्दैन, हुँदै हुँदैन, हुँदैन भनेपछि हुँदैन। नाइ।
हेर यिनीहरू धेरैमा झ्यामपुतलीहरू।
ए टिके दाइ, तपाईँसँग एउटा कुरा छ है। हेलो,
तपाईँलाई नि तपाईँलाई टिके दाइ अस्ति किन नआउनु भयो नि?
ल ल ल।
हेर्नुहोस् न दिदी, कलेजमा पनि कति दिन भइसक्यो, एक्जाम पनि छुटिहाल्यो, अब के गर्ने होला?
पढेर के गर्छिस्? भने जस्तो जागिर पाउने होइन। कमसे कम यहाँ बसेर पैसा त कमाएकी छिस्।
दिदी है, म पनि गाउँ जानु पर्ने।
के गर्छिस् गाउँमा गएर दुःख पाउनु? ओहो टिके दाई, त जा त।
ल उहाँ श्याममाया दिदीलाई नमस्ते गर, नमस्ते गर, श्याममाया दिदीलाई नमस्ते गर। हो, अब हात तल राख। यो मेरो छोरी हो, यसलाई अहिले धेरै पैसा चाहिएको छ क्या। यसको बाउ बिचरा धेरै बिरामी छन्, त्यसैले हेर श्याममाया, तिमीले यसलाई अरूलाई भन्दा धेरै पैसा आउने सजिलो राम्रो काम सिकाइदिनुपर्छ, नत्र त म तिमीसँग रिसाउँछु है श्याममाया, भनिदिएको छु मैले।
पहिले काम सिक्नु पर्यो, जान्नु पर्यो, बुझ्नु पर्यो, अनि त पैसा आइहाल्छ नि।
हुन्छ, पहिला म राम्ररी काम सिक्छु। बरु काम चाहिँ के हो नि?
काम त एकदम राम्रो छ यार, यो औषधि गर्ने काम हो, यो डाक्टरले गर्ने जस्तै यस्तो यस्तो गर्ने काम हो। यसलाई राम्रोसँग काम देखाइदेऊ नि त। यसलाई सुरुमै गाह्रो गाह्रो काम लाउनु हुँदैन, सजिलो सजिलो कामबाट ट्रेनिङ दिनुपर्छ। अनि यसले सबै राम्रोसँग काम सिक्छ। राम्रोसँग काम सिकायो भने हाम्रो छोरीले काम सिकिहाल्छ नि। आफ्नो पनि जिउ दुखिरहेको थियो, एकचोटि मसाज गर्नुपर्ने। अब खन्जरबार
ल, सुरुमा गर्नुपर्ने काम यही हो। टिके दाइ, यिनलाई राम्रोसँग काम सम्झाइदिने, म उतै हुन्छु।
तिमी जाऊ न उता, म कुरा मिलाइहाल्छु नि। ल आऊ छोरी, सुरुमा मान्छेको जिउमा तेल यसरी सरर खन्याउने, अनि सुई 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 गर्ने, पैसा खुइ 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 खल्तीमा आउँछ। ल अब म तँलाई अर्को कोठामा पनि यस्तो मसाज गरेको देखाउँछु। ल स्कुल हो, स्कुल यो सबै राम्रोसँग सिक्नुपर्छ। ल
के छ तिमीहरूको हालखबर?
के छ साहब तपाईँको हालखबर? आज चौकी छोड्न मिल्यो?
दुई चार दिन त्यो दोबाटाको लजमा नपठाउनु नि, त्यहाँ रेड हान्दैछ।
पत्रिकाले लेखिदिएर के छ? आज कोमलिका आएन?
माथि छे।
माथि छ?
ए साहब, कन्डम लानुहुन्न?
छन त मेरो खल्तीमै छ, तर एउटा एक्स्ट्रा लान्छु।
ओहो साहेब, आज त तपाईँले हातमा खेलाउँदै आउनुभयो नि।
त्यहाँ तल श्यामाले दिएर पठाई, तर मलाई यो युज गर्नै मन पर्दैन।
हेर्नुहोस्, तपाईँ जस्तो बुझ्ने मान्छेले पनि त्यसो भन्न सुहाउँछ? कन्डम त लगाउनै पर्छ, नत्र भने यौन रोग तपाईँलाई पनि लाग्न सक्छ, मलाई पनि लाग्न सक्छ।
अबदेखि लाउने गर्छु।
कुरा त ठिकै हो।
तिमीलाई बिहान टन्न भात खुवाएको त अहिले आफैले भात सुटो पाउनु पर्यो। गरौँ भएछ तिमी त भात राखेर।
ए बाजे, औषधि गरेर आउनुभयो?
गर्यो नि, अहिले असाध्यै महँगो रहेछ औषधि सहरमा। त्यही हाम्रो टिकेले गाजलीले राम्रो काममा लगाइदिएर रहेछ, पैसा ल्यायो बरु।
मलाई पनि राम्रो काम लगाइदिनुस् न टिके दाइ।
तँलाई मात्र होइन, यो ठाउँको सबैलाई म राम्रो राम्रो धेरै धेरै पैसा आउने काम म मिलाइदिन्छु। अब यही ठाउँको मान्छे भएर यति पनि गर्न सकेन भने त के टिकेको नामै भएन नि। भोलि बिहान ठिक्क 10 बजे लुगा सुगा चट्ट लाएर बसिरहने है।
बाजे, अब कहिलेदेखि काममा आउने?
अब बुधबारदेखि आउँछु म।
अब तिमीले काम गर्यो भनेदेखि त अब त्यही रोडा कुट्नेले ट्वाङ्ग तिम्रो टाउकोमा कुटिदिन्छु म। अब छोरीले मजाले कमाइहाल्छ नि, तिमी चुप लाएर अब त भात खाने, मजाले सुत्ने, कुरा बुझ्यौ हो?
ए
ल, भोलि बिहान लुगा सुगा चट्ट लाएर ठिक्क परेर बस्नु, अनि म लगिदिन्छु है।
हेलो, हेलो, हजुर म बोल्दैछु। कहाँ? पोखरा? पोखरा त एकदम टाढा छ, बरु यहीँ नजिकै जाउँ न, धुलीखेल, नगरकोट, ककनी, त्यहीँ जाउँ न। म अहिले एकदम बिजी छु के। हजुर।
हेर्दा हेर्दा यो केटी कस्तो बदलेर आयो।
निकै पैसा कमाएकी जस्ती छ। होइन, के काम गर्छ यो?
कमाएकी होला नि। अस्ति पनि मसँग तलको फ्ल्याट खाली भयो भने म आफै बस्छु भन्छी।
हिँड।
झिल्के हजुर छ छैन कन्डम, कन्डम यो किन पो चाहियो र, यौन रोग र एड्सबाट बच्नलाई राख्नुपर्छ सर्व सफाइ कन्डम। झिल्के हजुर।
सुन्नुहोस् न, म छोरीको कोठामा दुध लिएर गएको त कन्डमको गीत गाइराखेको रहेछ। झिल्के हजुर के के कन्डम भनेर। कस्तो जमाना आएको होला हेर्छु त।
त्यो गीतको लय नै राम्रो छ, सबैले गाउँछन्, म त गाउँछु। यो कन्डमको विषयमा आजकलका युवा युवतीहरूलाई जानकारी दिन जरुरी छ नि। एचआइभी एड्सको कस्तो बिगबिगी छ।
भए पनि त छोरीले कन्डमको गीत गाउने राम्रो भएन नि।
मेरो छोरीको क्यारेक्टरको विषयमा शङ्कै गर्नु पर्दैन। She is great. उसलाई के ठिक के बेठिक सबै कुरो थाहा छ, बुझ्यौ? अब कन्डम भन्ने बजारमा जहीँ तहीँ पाइन्छ, यसलाई किन्न कुनै लाजै मान्नु पर्दैन, सजिलै किसिमले पाइन्छ। Okay, bye, see you.
Hello.
Hello, कस्तो बिजी यार तेरो फोन?
ड्याडी फोनमा हुनुहुन्थ्यो नि, तेरो ड्याडी तेरो घरमा फोनमा हुनुभयो भने फोन इङ्गेज हुन्छ कि हुँदैन भन त? अनि के गर्दैछस्?
यत्तिकै तँलाई फोन गरेर।
भात खाइस्?
मैले खाइसकेँ। अनि घुम्न जान्छस्?
कहाँ जाने?
त भन्न।
त भन्न यार।
त भन्न।
त केटा भएर त भन्न यार।
नगरकोट?
मोटर बाइकमा?
ओके। एकैछिन है। दाइ, रुमको कति हो?
1000।
एउटा रुमको दिन्न।
आहा, कस्तो राम्रो भ्यू।
त्यसैले त तँलाई मैले यहाँ ल्याएको नि। ल हिँड, एकछिन रेस्ट गरौँ।
कहाँ?
हिँड्न हिँड।
कहाँ?
हिँड्न पहिला। पूजा, हिँड्न यार।
Vinod.
Puja, I love you यार।
I know that.
पूजा, एकछिन हिँड्न त त्यहाँ।
किन? प्लिज विनोद, बिहेभन्दा अगाडि यी सब कुराहरूको बारेमा म स्ट्रिक्ट छु।
पूजा, तिमी मेरी हौ, म तिम्रो, बिहेसम्म किन कुर्नु पर्यो?
Please Vinod, don't misunderstand me, तर I'm very strict about all these things.
Puja.
Vinod, छोड मलाई। Jerk. I hate you.
Puja, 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 please. आइज बस।
तँसँग?
पूजा, I'm sorry यार।
Don't touch me.
Puja, please.
Don't touch me. If you're really sorry, त्यहाँ उठबस गर।
ल ओके बाबा, I'm sorry. ल ल भयो, अब यस्तो कहिले पनि गर्दिनँ।
Promise?
Promise, I swear. ल आइज।
ओ ब्रदर, तपाईँलाई पुतली चाहिन्छ?
कस्तो पुतली? चाइनिज पुतली?
नेपाली पुतली, झ्याम पुतली चाहिन्छ? म हेर्नुहोस् तपाईँलाई यस्तो राम्रो फर्स्ट क्लासको यस्तो ट्वाक परेको यस्तो पुतली म मिलाइदिन्छु, टेन्सन
ल बस्नु।
हो। बरोबर। ल हेर्नुहोस्, अबदेखि तपाईँले छिटी सिटी ल्याउनु पऱ्यो भनेदेखि यही लजमा ल्याउनु भयो भने हेर्नुहोस्, एकदम पिसफुल, नो टेन्सन। फेरि यो लजमा मेरो धेरै चल्छ क्या, मेरो नाम मात्रै ल्यायो भने पनि तपाईँले धेरै कन्सेसन पाउनुहुन्छ। फेरि यो ठाउँमा पुलिसले छापा मार्यो भन्ने कुरा अहिलेसम्म सुन्न परेको छैन, हेर्नुहोस् त्यस्तो राम्रो ठाउँ। अनि कति वर्ष आउनुभयो तपाईँ?
म 22 वर्ष।
ए कुरकुरी बैंस रहेछ। यस्तो ठाउँमा पहिले कहिले आउनु भएको थियो?
छैन, फर्स्ट टाइम हो।
यो जस्तो राम्रो संसार संसारमा छँदै छैन होला। ल म तपाईँलाई फेरि यस्तो राम्री स्थिति मिलाइदिन्छु। फेरि भोलि पर्सि म त त्यो केटीलाई बिहे गरेर घरमा लैजान्छु ती केटाई भने चाहिँ नभन्नु होला।
टिके दाइ? को टिके दाइ?
मेरो नाम टिके हो नि। यहाँ टिका लाएर हिँड्ने भएको हुनाले सबैले टिके दाइ भन्छ मलाई। ल म लिएर आउँछु, पैसा चाहिँ लाग्छ नि फेरि, 100 होइन 1000। एकछिन है, चुको लाएर त्यहाँ पत्रिकाहरू पढेर बस्नुहोस्। ल उसको 5 उसलाई दिनु, मेरो चाहिँ एउटा हात्ती हो, अब यति राम्रो मिलाइदिएको छु, त्यसमा थपेर दिनु मलाई भने पनि त्यसको हातमा दिएर पठायो हुन्छ। ल अब म त जान्छु। ल आयो हुन्छ।
छोड।
ए भाइ, त्यहाँ त्यो लजको ढोका पछाडि किलामा मैले पाइन्टको कमिज झुन्डाएर राखेको छु, त्यो एकचोटि ल्याइदिनु पर्यो। अब यसरी टन्न भेरेर नाङ्गै गयो भने त इज्जत गइहाल्छ नि यो टिकेको। कि तपाईँले ल्याइदिनु पर्यो कि म चाहिँ गएर त्यो लिएर आउनु पर्यो?
ए सुक्रमण दाइ कहाँ हिँड्नु भएको?
छाती दुखेर सन्चो भएन नि, अनि सुवा बढ्यो, अनि छोरीका जचाउन लगेको नि त सहरमा।
छोरी कहाँ नलग, छोरीलाई दुःख हुन्छ भनेको मानेको होइन।
अनि फेरि टिके रिसाइहाल्छ नि, अब म मरेको छु भनेर भन्छ, अनि के गर्ने त?
जानुहोस् जानुहोस् जानु जानु।
छोरो ठुलो मान्छे होला, यो समाजमा उसको इज्जत होला भन्ने ठानेको थिएँ। तैँले के के नै गर्लास् भन्ने मैले सोचेको थिएँ, तर आज के गरिस् छोरा तैँले? तैँले के गरिस्? तँलाई त मैले धन्यवाद दिनै पर्छ। धन्यवाद छोरा, तैँले गर्नुपर्ने यति नै हो।
मेरो छोरो पहिले यस्तो कहाँ थियो र? कस्तो भलो आदमी थियो। यो सब त यही बाइफालाले गर्दा हो नि, यसैले गर्दा आज यहाँ आउनु पर्यो। अरे कतिलाई भाडामा दिन पुगेछु म पनि।
ए पुलिस भाइ, त्यो भूतपूर्व मन्त्री हुनुहुन्छ नि देशबहादुर, उहाँलाई चाहिँ यो टिके चाहिँ खोरमा परेको छ भनेर एकपल्ट टेलिफोन गर्न लगाइदिनु न। बरु म भोलि पर्सि तपाईँलाई चाहिँ म हल्दार बनाइदिन्छु ल।
नगर, म यसै हलदार छैन, तैँ हलदार बनाउनु पर्छ मलाई।
उसले चाहिँ म अर्थै बनाइदिउँला नि।
भनिन्छ अहिले।
भोलि पर्सि त्यो मान्छेलाई भनेर जागिर फुस्काइदिन्छु म, उहाँ पर दुर्गम ठाउँमा सरुवा गरिदिन्छु।
ल बाबु, यो टिफिन क्यारेटको भात खाइहाल, सेलाउँछ फेरि। तँलाई मनपर्ने गरेर मासु पनि पकाएर ल्याइदिएको छु, खाऊ।
ए विनोद भाइ, तपाईँलाई त्यो भात धेरै हुन्छ भने मलाई पनि यति दिनुहोस् है, मलाई पनि एकदम भोक लागिरहेको छ। मैले पनि त पहिले तपाईँलाई कति सस्तो सस्तोमा मिलाइदिएर गुण लगाइदिएको छु नि, त्यो गुणको अलिकति मासु भएको नुन तिर्नु पऱ्यो नि मलाई।
ल गीत त तँलाई ल्याइदिएको हो, तँ मेरो छोरा हो।
ए पुलिस भाइ, त्यो थानाको पुरानो इन्सपेक्टर हुनुहुन्छ नि, उसलाई भन्नु न यो टिके खोरमा परेको छ भनेर। उहाँसँग हाम्रो रिलेसन राम्रो छ क्या।
केही राख्दिनँ त्यसको।
गाजली, ए गाजली,
तिम्रो छोरीको भाँडासाँडा फालिदिउँ हामीले, लैजा तिम्रो छाङ्ला साङ्ला लिएर जाऊ।
होइन, के भयो, के गरी मेरी छोरीले?
के गरी? संसारका छोरालाई बिगारी, हाम्रो छोरालाई त खतमै पारी।
होइन, त्यस्तो के काम गरी मेरी छोरीले?
कसरी यसको चुरी फुरी बढ्यो भनेको त जिउ बेच्ती रहेछ, अनि यसलाई पैसाको के कमी भयो?
नयाँ नयाँ लुगा, नयाँ नयाँ जुत्ता, यता गयो नि ट्याक्सी, उता गयो नि ट्याक्सी, कानमा मोबाइल। ओहो,
अर्काकी छोरीलाई जे पाइ त्यही नभन्नुहोस् तपाईँ। यसरी अर्काकी छोरीलाई दोष लाउँदा
नपत्या त्यहाँ पुलिस चौकीमा हेर्न जानु नि, थाहा भइहाल्छ नि।
पुलिस चौकी, पुलिस चौकी कता?
खै
दाइ, म पनि अलिकति ओढ्छु नि, साह्रै जाडो भयो।
चुप लाग, तेरो बाउको टन्ना हो ओर्नलाई लात्ताले प्वाक्क हानिदिन्छु अनि रिस उठ्छ बेलामा।
त्यो हाम्रो छोरी बिगार्ने बदमासी निकाल्नुहोस् त, त्यसलाई हामीले ठिक पार्न जानेछौँ।
हाम्रो छोरी बिगार्ने बजिया त्यही हो।
गाजली, छोरी,
मेरो छोरी यही पढाएको छ। मेरो छोरी बिगार्ने हो त्यही हो।
मेरो भाइ बिगार्ने त्यही हो। मेरो भाइले घरको सामान कति चोरेर बेच्यो, कति चोरेर बेच्यो।
को त्यो मान्छे? ए भाइ, एकपल्ट त्यसको अनुहार त घुमाइदेऊ त।
हो सुक्रमान, ओखती खानु छोरा छैन है तिमीले है, ओखती खानु छोड्नुहुन्न है, बडा विचार गर्नुपर्छ। त्यो हेर्नु यसरी फस्यो आफू, केही गरेको छैन त्यही पनि यसरी फस्यो हेर, मान्छेको दशा आएपछि के गर्नु।
यतिकै तैँले छोरीका छोरी लाएर कसरी यस्तो काममा लाग्दैछ कि तैँले?
तँलाई मर्नुपर्छ भनेर डर पनि लागेन कि तँलाई?
ए बाजे, ल यहाँ हामीलाई पर्यो। हो, हामीलाई पर्यो।
परोस्, तिमीहरू सबैलाई परोस्। तिमीहरू पनि त पापै गरेर यहाँ पर्या होला, कुनै धर्म गरेर यहाँ यस्तो ठाउँमा पर्या त होइन होला तिमीहरू। हेर हेर गाजली, आजदेखि त मरिस मेरो लागि। मलाई कहिले बाउ नभन्नु। त पनि मलाई म छैन, तेरो बाउ मरिसक्यो भनेर सम्झनु।
भइगयो भइगयो, सन्चो नभएको मान्छे।
अब के सन्चो के बिसन्चो, अब मर्ने, अब मर्ने, अब के को लागि बाँच्ने अब? तँलाई जुत्तै जुत्ताले दिउ म।
नसोच्दा नकराउनुहोस्, तपाईँलाई सन्चो छैन जस्तो छ। तपाईँहरू बाहिर जानुहोस् त।
हेर्नुहोस्, जाऊ अब।
त्यस्तो छट्टुलाई के सेवा गर्नुहुन्छ हजुर तपाईँहरू पनि? ठिकै छ, अब बोलाइदिए भन्नुभएको छ, मैले बोलाइदिएछु। ए टिकेलाई यता बोला भने सुन्दैनस्? ल।
त्यहाँ फोन आइरहेछ। हेलो, ओहो, कस्तो चाहिँ त्यहाँ भेट्न गाह्रो नि तपाईँलाई। यहाँ मलाई यहाँ 3 दिनदेखि यहाँ चौकीमा बसिरहेको छु म, जाडो भएर। लुगा त त्यहाँ सबै त्यो लजको किलामा झुन्ड्याएको छ, त्यहाँबाट कहाँ ल्याउनु दिनु? यहाँ त्यही लजको टन्न हेरेर म बसिरहेको छु, ल्याइरहेको छु यहाँ मलाई। त्यो लुगा पनि एक जोर चाहिँ किनेर पठाइदिनु परिरहेछ मलाई। अनि त्यसपछि जुत्ता पनि एउटा 7 नम्बरको किनेर पठाइदिनु पर्छ मलाई। अब मलाई चाहिँ हेर्नुहोस् हजुर, त्यो मलाई अब थाहा छैन के गरेर हुन्छ, म चाहिँ यहाँबाट उम्किनुपर्छ। म आफू मर्न लाग्यो भने म सबैको पुरानो चाहिँ म पोल चाहिँ खोलिदिन्छु म। अब
Puja, I'm really sorry यार। अबदेखि त्यस्तो ठाउँमा नजाने मैले प्रमिस गरिसकेको छु। मेरो मामु ड्याडीले म्यारेजको लागि फोर्स गरिराखेको छ।
म्यारेज? कोसँग?
अफकोर्स तँसँग नि यार। I really love you.
This is very strange Binod. कहिले त भन्छस् you really love me, तर जे तैँले गरेर हिँडेछस् that's not right.
I'm sorry यार, मलाई माफ गरिदे।
ठिक छ, तैँले रियलाइज गरिस्, म तँलाई माफ गरिदिन्छु। तर त्यस्तो केटीहरूसँग हिँड्ने मान्छेलाई जे पनि भए हुन सक्छ। HIV हुन सक्छ, सेक्सुअली ट्रान्समिटेड डिजिज हुन सक्छ। एउटा काम गर त, पहिला ब्लड रिपोर्ट लिएर आइज, अनि मात्र हाम्रो बिहाको कुरा पोसिबल हुन्छ।
सी पूजा, मलाई त्यस्तो कुनै रोग लागे जस्तो मलाई लाग्दैन। I'm healthy यार, मेरो फेस हेर न, त्यस्तो कुनै रोग लागे जस्तो लाग्छ?
मुख हेरेर यो मान्छेलाई HIV भएको छ भनेर कसैले भन्न सक्दैन। HIV र अन्य यौन रोग त ब्लड रिपोर्ट हेरेपछि मात्रै थाहा हुन्छ।
तपाईँ यो कन्डम लिनुहोस् भने।
मलाई यो मन पर्दैन क्या।
तपाईँलाई एड्स भएछ भने मलाई सर्न सक्छ नि।
मेरो अनुहार हेरेर मलाई एड्स लागे जस्तो लाग्छ? खोला न यार।
नै हुँदैन, पहिला तपाईँले कन्डम लाउनु अनि मात्र, नत्र एड्स लाग्छ।
मैले ल्याएको छैन।
मसँग छ नि त, लिनु।
मलाई यस्तो मन पर्दैन।
ल कन्डम लिनुहोस्।
म यस्तो युज गर्दिनँ यार।
ल्याउँदै ल्याऊ, के गरेको यस्तो?
लिँदिनँ, चाहिँदैन भनेपछि चाहिँदैन चाहिँदैन।
ल त यहाँ के त?
अरूभन्दा त गाजली नै सजिली छे, कन्डम नलगाए पनि मान्छे।
ए किन टोलाएको? आफूले गरेको मिस्टेक्सहरू सम्झिरहेको क्या हो?
बहिनी, तपाईलाई HIV positive भनेको थाहा छ? तपाईको बिहे भयो? तपाई के काम गर्नुहुन्छ?
डाक्टर साहब, म यौनकर्मी हुँ।
HIV positive भएको व्यक्तिले यौन सम्पर्क राख्दा अरूलाई पनि सर्छ। त्यसैले आफूलाई त भयो भयो, अरूलाई पनि नसरोस् भनेर सुरक्षा अपनाउनु पर्छ।
विनोदले मात्रै मसँग कन्डम प्रयोग नगरिकन यौन सम्पर्क राखेको थियो। सायद उसैबाट मलाई यो रोग सर्यो होला।
फेरि केटी खोजेर बेच्न आएको? अहिले त तँलाई पानी मात्रै हाले, अबदेखि तँलाई यहाँ देख्छु त तेरो खुट्टा सुट्टा भाँचिदिन्छु म। अझ जाँदैन तँलाई त।
यो एउटा चाहिँ यो नाइट सुट भयो, एउटा ज्याकेट कति पैसा लिने हो? मलाई अलिकति डिस्काउन्ट चाहिँ तपाईँले मिलाइदिनुपर्छ। हेर्नुहोस्,
तिमी केटी बेच्ने मान्छे हामी लुगा बेच्छौँ, जाऊ यहाँबाट, गइहाल। किन आएको यहाँ? ल जाऊ जाऊ जाऊ, गइहाल। के हेर्नुभयो? गइहाल्नुहोस्।
ए साउजी, मलाई एउटा चाहिँ चिसो बियर अनि दुईटा मोमो चिकन अनि एउटा चाहिँ त्यो चिल्ली पठाइदिनुहोस् त।
ए फेरि आएको केटी बेच्ने मान्छे गयो नि यहाँबाट फुरुक्क, ल बाहिर गइहाल, जाऊ जाऊ गइहाल गइहाल गइहाल।
ओहो, मलाई त जहाँ गए पनि बसी खान नदिने भयो बा, कस्तो सबैले चिनेर हैरान भयो बा। हेत्तेरी, यो त कामै पो छोड्नु पर्ला जस्तो भयो भएर त के गरेर खाने होला मैले।
ए पूजा, खाना खान आइज।
हजुर मामु, म एकछिन साथीसँग च्याट गर्दैछु, एकछिनमा आउँछु। हाई।
हाई पूजा,
के गर्दैछस्?
तँलाई पूजा गरिरा मनमा नै।
के म देवी हुँ?
हो नि, म पो त राक्षस।
Shut up. त पनि देवता, म पनि देवी।
मसँग देउताको गुण केही पनि छैन। Everything is negative about me.
I know yeah, you're a very positive person.
No, I have everything negative. Job negative, studies negative, but only one thing is positive, and that is HIV positive.
HIV positive? म तँलाई भेट्न चाहन्छु।
पूजा, नरो न यार, तेरो आँसुले मलाई पोलिरहेछ।
मैले कति सपनाहरू देखेँ, ती सबै सपनाहरू आज आँसु भएर बगिरहेछ।
हेर पूजा, तँ जस्तोलाई पाउनु अर्कैको भाग्यमा रहेछ। मैले आफूले आफूलाई बिगार्ने बाहेक केही पाप गरिनँ। भगवान्सँग म अर्को एउटा जन्म माग्छु र त्यस जन्ममा तँसँग मात्र प्रेम गर्न सकूँ र तँसँग मात्र इमान्दार हुन सकूँ।
तँ जस्तो अन्डरस्ट्यान्डिङ मान्छेलाई छोडेर मैले अर्को कस्तो पाउँछु होला?
हेर पूजा, मलाई HIV positive भयो भन्दैमा हामी छुटिएरै बस्नुपर्छ भन्ने छैन नि। हामी जिन्दगीभर राम्रो साथी भएर भेट्न सक्दैनौँ र?
विनोद, तँलाई बिर्सन मलाई धेरै गाह्रो छ विनोद।
आमा, बा खै त? तैँले जिउ बेचेर कमाएको पैसाले ओखते गर्दिन भनेर तेरो बाले ओखते खाने मान्नु भएन। ओखते जति सबै खोलामा लगेर फालिदिनु भयो। त्यसपछि मुर्छा परेर ढलेको मान्छे उठ्दै उठेनन्, उठ्दै उठेनन्। किन आएको त यो गाउँमा? तैँले त्यस्तो काम गर्छ भनेर सबैलाई थाहा छ। जा त, जा नबस्या, जा भनेको, जा, जा।
गाजली, त जान लाग्यो बा? तेरी आमा एक्लै छिन्, हेरविचार गर्ने कोही छैन यहाँ। त नजान, यहीँ बस बा, यहीँ बस है।
आमा, म तिमीसँगै बस्छु नि, अब त्यो सहर जान्न। म तिमीसँगै बस्छु नि है आमा। मलाई जान भन न है, म तिमीसँगै बस्छु आमा, म तिमीसँगै बस्छु। मलाई जान भन है, म तिमीसँगै बस्छु नि।
ए भाइ, तपाईँको बिहे गरेको छ?
छैन। छैन।
उसबेदेखि बिहे गर्नुभन्दा अगाडिदेखि अन्त कतै यौन सम्पर्कमा जाँदै नजानुस्, जाँदै नजानुस्, जाँदै नजानुस्, जाँदै नजानुस् है। आफूलाई रोक्न असफल हुनुभयो भने यो कन्डम प्रयोग गर्नुहोस् है, नत्र HIV AIDS हुन सक्छ। मलाई HIV positive भइरहेछ, बस्नुहोस् है। ए भाइ, तपाईँको बिहा भयो?
बिहा भइसक्यो।
उसबेदेखि तपाईँ चाहिँ छ नि सकेसम्म अरू आइमाईसँग यौन सम्पर्क गर्दै नगर्नुहोस्, गर्दै नगर्नुहोस्, गर्दै नगर्नुहोस् है। यदि त्यस्तो आफ्नो मनलाई कन्ट्रोल गर्न नसकेर गर्नुभयो भने यो कन्डम प्रयोग गर्नुहोस्।
Thank you.
मलाई चाहिँ HIV positive भयो, कन्डम प्रयोग नगरेर तपाईँलाई पनि हुनसक्छ है। ल, धन्यवाद। भाइ, एउटा कुरा भन्छु है, हेर्नुहोस्, सकेसम्म यो आइमाई त्यस्तो खराब ठाउँमा जाँदै नजानुस्, जाँदै नजानुस्, जाँदै नजानुस् है। यदि आफूलाई रोक्नलाई असफल भयो भने यो कन्डम लिएर जानुस्, नत्र HIV positive हुन्छ। मलाई नै HIV positive भएर है। लिनुहोस्।
Thank you दाइ। Thank you दाइ।
ए भाइ,